काठमाडौँ उपत्यकाको दक्षिणी नाकाको रूपमा रहेको बल्खुबाट करिब 3 किलोमिटर दक्षिण पश्चिम दिशामा अवस्थित किर्तिपुर सहर हो यो। शनिबारको दिन भएकाले पसलहरू भने बन्द छन्। किर्तिपुरको नयाँ बजार र पाङ्गा दोबाटो हुँदै यस ढल्पा चोकमा आइपुगिन्छ। आज हाम्रो गन्तव्य पुष्पलाल पार्क भएकाले हामी यस चोकबाट देब्रेतर्फ मोडियौँ। तपाईहरू देख्न सक्नुहुन्छ यस क्षेत्रमा गहुँ खेती पनि हुने गरेको छ। काठमाडौँको केन्द्रबाट नजिकै रहे पनि यहाँ कृषि लगायतको ग्रामीण परिवेशको अवलोकन गर्न सकिन्छ। तर यस क्षेत्रमा बाटोघाटोको भने राम्रो सुविधा छैन। बाटोघाटोको राम्रो व्यवस्था नभए पनि यस क्षेत्रमा नियमित रूपमा सार्वजनिक यातायातका साधनहरू भने चल्ने गर्दछन्। हामी भने आज पैदल यात्रा गर्ने सुरमा छौँ। केही पर देखिने त्यो भवन सशस्त्र प्रहरी बल स्कुलको हो भने त्यसको ठिक तलको भवन सीताराम दुध उद्योगको हो। हामी यहाँदेखि दायाँतर्फ मोडिन्छौँ।
यहाँदेखि राइटतिर लाग्ने, यहाँदेखि यो जलदेवी युनाइटेड क्लब भन्ने यहाँको स्थानीय क्लबले राखेको बोर्ड हो यो। यहाँदेखि दायाँतर्फ जानुभयो भने जलादेवी मार्ग भन्ने छ, यहाँ माथितिर जान सकिन्छ, जङ्गलसम्म पनि छ यो बाटो। र यता यसको लेफ्टतिर चाहिँ हामी पुष्पलाल मार्ग छ, हामी पुष्पलाल पार्क जाँदैछौँ, त्यो बाटो हामी लेफ्टतिरको बाटो हामी चुज गर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा एउटा भूकम्पले क्षतिग्रस्त भएका घरहरू अझै पनि पूर्ण रूपमा बनिसकेका छैनन्। र यस ठाउँमा हामीले ग्रामीण परिवेशको पूर्ण रूपमा अनुभव लिन सक्छौँ। यति मात्र होइन, यहाँ चाहिँ ठुल्ठुला घरहरू पनि बनिसकेका छन् अहिले। र यहाँ एउटा ग्रामीण समाज र एउटा सहरिया समाजको मिक्सर जस्तो रूपमा चाहिँ हामीले यहाँ देख्न सकिन्छ। यो क्षेत्रमा चाहिँ विभिन्न जात जातिका मान्छेहरूको बसोबास छ। पुरानो जातिहरू यहाँ चाहिँ क्षेत्रीयहरूको बसोबास भएको ठाउँ हो भने नयाँ चाहिँ अहिले तामाङ बस्तीहरू र ब्राह्मण बस्तीहरू पनि अहिले छ। र अहिले यहाँ विशेष गरेर सम्पूर्ण जनजातिहरूको बसोबास भएको क्षेत्र हो यो। हामी पुष्पलाल पार्कको अत्यन्त करिब आइसकेका छौँ। यहाँनिर बाघ भैरव स्कुल छ, त्यसै गरी यहाँ बाघ भैरव बेकरी भनेर एउटा बेकरी उद्योग पनि छ। त्यसै गरेर
हामी पुष्पलाल पार्कको नजिक आइपुगेका छौँ। पूर्ण रूपमा प्राकृतिक र मनोरम वातावरणको उपभोग गर्न सकिने यस सुनौलो अवसर तपाईँहरूले पनि यहाँ प्राप्त गर्न सक्नुहुन्छ। सहरको धुवाँ धुलोबाट केही पर अत्यन्त शान्त वातावरणको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि यो क्षेत्र अत्यन्त उपयोगी हुन सक्छ। तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र ट्रेकिङ गन्तव्यको खोजीमा हुनुहुन्छ भने काठमाडौँबाट एकदमै नजिक अवस्थित यो क्षेत्रमा तपाईँले उक्त सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यसभन्दा माथि चम्पादेवीसम्म पुग्ने गरी ट्रेकिङ रुटहरू पनि बनिसकेका छन्। किर्तिपुर नगरी विगतदेखि नै अत्यन्त विशिष्ट पहिचान भएको क्षेत्र हो। परम्परागत नेवारी समुदायको सांस्कृतिक पक्ष मात्र नभएर शासन सत्ताको विरुद्ध मुखरित हुन सक्ने छविको कारण पनि राजनीतिक इतिहासमा यस क्षेत्रलाई अत्यन्त महत्त्वका साथ लिइन्छ। विशेष गरी कम्युनिस्ट पकड रहेको क्षेत्रका रूपमा पहिलेदेखि यो क्षेत्रलाई लिने गरिन्छ, तर अहिले भने चुनावी परिणामले त्यसको ठिक विपरीत नतिजा प्रदर्शन गरेको छ। यो पुष्पलाल स्मृति प्रतिष्ठान हो। अत आजको हाम्रो गन्तव्य अत्यन्त शान्त र प्रकृतिको काखमा रहेको यो क्षेत्रलाई नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको नाममा समर्पित गरिएको छ। यो क्षेत्रमा विभिन्न थरीका उद्देश्यसहित मानिसहरू आउने गर्छन् र भ्रमणको मुख्य उद्देश्य भनेको यस क्षेत्रको प्राकृतिक वातावरणलाई अवलोकन गर्ने नै हो। नेपाली कम्युनिस्ट आन्दोलनका शिखर पुरुष पुष्पलालको जन्म 1981मा भएको थियो। नेकपाका संस्थापक महासचिव समेत रहेका श्रेष्ठको देहान्त भने विक्रम सम्वत 2035 सालमा भएको हो। उनको सम्झनामा किर्तिपुर 2 मच्छे गाउँमा अवस्थित यो शालिगमा कम्युनिस्ट प्रधानमन्त्रीहरूले माल्यार्पण गरेर आफ्नो कार्यकाल प्रारम्भ गर्ने गरेको इतिहास छ। यस क्षेत्रमा मानिसहरू पिकनिक लगायतका सांस्कृतिक विभिन्न कार्यक्रमहरू गर्न समेत आउने गरेका छन्। पर्याप्त ठाउँ र अत्यन्त महत्त्वको क्षेत्र हुँदाहुँदै पनि यहाँको व्यवस्थापन भने असफल भएको देख्न सकिन्छ। फोहोर व्यवस्थापन अत्यन्त अस्तव्यस्त छ, न त यहाँ भएका चर्पीहरूको सरसफाइ नै छ। सहरी विकास मन्त्रालयको सहयोगमा फोहोर फाल्ने भाँडोको व्यवस्था भए पनि त्यसको उपयोग भने विरलै भएको पाइयो। उपयोग भए पनि गल्ने र नगल्ने फोहोर पनि छुट्टिएको पाइएन। पिकनिक लगायत गतिविधि गर्नका लागि संरचनाहरू प्रशस्त बनेका छन्, तर ती संरचनाहरूको सही सदुपयोग गरेर यस क्षेत्रमा फोहोर व्यवस्थापन गर्न सके आन्तरिक पर्यटनको गतिलो माध्यम बन्न सक्छ। स्वच्छ वातावरण र प्राकृतिक छटाले भरिपूर्ण यस ठाउँलाई तपाईँले पनि आफ्नो ट्रेकिङ गन्तव्यको रूपमा लिन सक्नुहुन्छ।